कानुनी विधि सम्मत कुरा होला नि। जस्तो एमाले रसातलमा एक सिट पनि नआउला, के हामी सबै जेल जानुपर्छ त? हेर्नुहोस्, पर्छ त?
चुनाव हार्ने बित्तिकै जेल जानुपर्ने त होइन,
कल्पना गर्नुहोस्, हामी 275 मा 275 आयौँ, के अरू सबै जेल जानुपर्छ त? यस्तो हो। त्यसैले विधिको शासन भनेको के हो? राजनीतिक नेतृत्व प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन मार्फत अदलबदल हुन्छ।
परिवर्तन हुन्छ।
आफ्नो केन्द्रीय कमिटीको बैठकबाट औपचारिक निर्णय गरेर नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले, आजको कुरा होइन, निर्वाचनभन्दा पहिल्यै हामीले प्रष्ट शब्दमा लेखेका छौँ। हाम्रो बैठकले निर्णय गरेको छ, केन्द्रीय कमिटीको बैठकले, सचिवालयको आपतकालीन सचिवालयको बैठकले होइन, पार्टी केन्द्रीय कमिटीको बैठकले कार्कीय आयोगले गर्ने काम प्रक्रियाहरू, यसको निष्पक्षता, यसको तटस्थता, यसका बारेमा गम्भीर प्रश्न, असहमति जाहेर गर्दै यो पूर्वाग्रह प्रेरित छ, यसले के निकाल्छ प्रतिवेदन भन्ने कुरा हामीले पहिले भनेका थियौँ। कसलाई कसलाई दोषी किटान गर्छ भनेर हामीले पहिले भनिदिएका थियौँ। जे हामीले भनेका थियौँ त्यही कुरा अहिले लियो। त्यो कुरा असहमति जाहेर गरेर यसलाई अस्वीकार गर्दै बालवाला न्यायाधीशको नेतृत्वमा दुवै दिनको घटनाको छानबिन गर्नका लागि आयोग निष्पक्ष तटस्थ काम गर्न सकिने शक्तिशाली आयोग बनाउनुपर्छ, केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ।
त्यसो भए त यो गम्भीर कन्फ्रन्टेसनको कुरा भयो त।